राष्ट्रपतिले जसरी बोल्छन् यहाँको राष्ट्रपतिले पनि त्यसरी नै बोल्नुपर्छ भन्छन्। फेरि के गर्नु होला, यस्तो हाम्रो आफ्नो भाषा छैन, हाम्रो आफ्नो मौलिक संस्कृति छैन, हाम्रो आफ्नो मौलिक धर्म छैन, केही छैन हाम्रो।
छु अनि यहाँ अडेस्न आँटेको नि मैले त हो। ल अब म अघि बढेँ त्यसो भने। अब धेरै जसो कुराहरू त आइसक्यो होइन। अब हाम्रो रेखा थापा नायिका नै भयो, नेपाली समाजको नायिका हो, सिनेमाको मात्रै नायिका होइन। अब युवा भनेर हाम्रो ज्ञानेन्द्र शाही आउनुभयो, वरिष्ठ अधिवक्ता डाक्टर भण्डारी आउनुभयो, अरू मित्रहरू पनि आउनुभयो। तपाईँहरूको उमेरमा त म पनि त्यस्तै थिएँ, चुडीखेलमा कडा कडा बोल्थेँ, रेखा थापा जस्तै डायलगहरू मलाई पनि आउँथे। अब धेरै समय बितिसक्यो, हामीहरू ओह्रालो लाग्ने जस्तो भइसक्यो हेर्दा, भन्न त मन लाग्दैन तर कुरा त्यही हो। अब यो उमेरमा फेरि एकपल्ट आवाज दिनुपर्ने भयो, सडकमा आउनुपर्ने भयो। यही ठाउँमा 10 वर्ष अगाडि जस्तो लाग्छ, यही नाकाबन्दीको विषयमा यही ठाउँमा आएर म यसरी नै बोलेको थिएँ। त्यसपछि फेरि आज 10 वर्षपछि म यहाँ आउँदैछु। जब जब नेपाली जनता चाहिन्छ तब तब यस्ता कुराहरू प्रायोजित हुन्छन् र जब नेपाली जनताको मत लिइन्छ त्यसपछि यो सडक मान्छेहरूले बिर्सिन्छन्, त्यसपछि जनताहरू के गर्ने भन्ने जस्तो ठाउँमा आज छन्। अघि मलाई साथीहरूले भन्दै थिए दुनियाँको लागि लडियो, नेताको लागि लडियो, सबै कुरा भयो, एक दिन त आफ्नो लागि पनि लडौँ, कमसेकम त्यस्तो बोल्नुहोस् डाक्टर साहब भन्दै थिए त्यहाँ मित्रहरू। अब मलाई लाग्छ समय आइसक्यो, हामीले बोल्नु पर्नेछ, हामीले आफ्नो आवाज दिनुपर्नेछ। यो आवाज कसरी दिने? धेरै वर्ष पहिला एकजना ठुला विद्वानले भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यो दुनियाँको बारेमा प्रचुर व्याख्याहरू भए, तर यो दुनियाँ बदलिएन। भरिया झन् ठुलो भारी बोक्नेको भारीको थिचाइमा पर्यो, कामदार झन् ठुलो कामदारको भागी हुनुपर्ने भयो, पसिना झन् बढी बगे। बरु यी सडकका मान्छे बेचेर जाने मानिसहरू अरबपति भइहाल्ला, तर ती मानिसहरूको दिन कहिले पनि आएन। ती मानिसहरूको दिन कहिले आउने, कसरी आउने, यो आजको प्रश्न हो। पोल्यान्डबाट यस्तो खालको विद्रोहको सुरुवात गरे, पछि त्यो सोभियत सङ्घ जस्तो भयङ्कर ठुलो शक्तिलाई पनि तोडमोड गरेपछि इस्टर्न र वेस्टर्न जर्मनीको पर्खाल ढल्यो, उदारवादी प्रणालीका हावाहरू बाहिर आउन थाले, ठुल्ठुला सत्ताहरू ढले, ठुल्ठुला शक्तिहरू ढले, सुनको धारामा पानी पिउनेहरू, सुनको काँटा चम्चा र भातले खानेहरू जिउँदै मारिए। तर अझै पनि समस्या यथावत रह्यो। हाम्रो देशमा पनि अनेक परिवर्तनका मञ्चनहरू भए, मानिसहरूले ज्यान दिए, बलिदान दिए, शहीदहरू भए। तर शहीदले माग्नुपर्ने, शहीद बनाउनेहरूले फुल लाएर हिँड्ने, बाफ्रे लोकतन्त्र क्या खतरा लोकतन्त्र आयो हाम्रो देशमा है। कहिलेकाहीँ आश्चर्य जस्तो लाग्छ मलाई। जो मान्छे मानको सबभन्दा माथिल्लो श्रेणीमा हुनुपर्ने ती मानिसहरू आज पनि प्रताडित भए, तिनीहरू अहिले पनि भिख मागेर हिँड्छन्। ज्यानको होइन, एक कप चियाको। बाग बजारमा जब म त्यस्ता मान्छेहरूलाई देख्छु लाजले मेरो शिर निहुरिन्छ। जो मानिसहरू त्यो बाग बजारमा खाली खुट्टा हिँड्नुपर्ने थियो, आज तिनीहरू सुनको बुट लगाएर हिँड्छन्। म छक्क पर्छु मान्छे, यो कसरी भयो, यो किन भयो, यसलाई फेरि कहिल्यै नदोहोरिने गरी कसरी पटाक्षेप गरिदिने? आजको प्रश्न यो हो। धेरै बोल्नुभन्दा पनि, किनभने भिडमा बोल्ने, मासमा बोल्ने मेरो बानी छैन, किनभने यिनीहरूले मलाई कुजो जस्तो बनाइदिए। आफ्नै मान्छे मात्रै मञ्चमा आउने, आफ्नै स्वास्नीलाई मन्त्री बनाउने, आफ्नै बुहारीलाई मन्त्री बनाउने, हैत्यारी लोकतन्त्र कस्तो गाँठे हो। त्यसको लागि सपना, त्यसको लागि शहीद, त्यसको लागि बलिदान मलाई हो भन्ने पटक्कै लागेको थिएन। तर यही कुरा भयो यो देशमा। घाँटी किची किची गर्न जबरजस्ती निर्वाचनमा विजयी भएको घोषणा गरियो। त्यही निर्वाचन आयोगले यो घोषणा गर्यो। त्यहाँबाट सेवानिवृत्त भइसकेपछि हामीले बलपूर्वक जितेको घोषणा गर्न लगाइयो। भन्न थाले मानिसहरू, बाफ्रे कस्तो निर्लज्ज हुँदो रहेछ है मान्छे, एउटा पदको लागि सबै लुगा खोल्नु भनेको त आश्चर्य हो नि। तर यही नाटक हामीले बारम्बार देखियो। त्यसलाई वैधानिकता दिनको लागि अदालत खडा गरियो। वरीयतामा परेको दीपक राज जोशीलाई हेर त बिचरा बेआब्रू त्यहाँबाट बेदखल गरेर त्यो निर्वाचनलाई वैधता दिने एउटा न्यायाधीशलाई देशको सर्वोच्च प्रधान न्यायाधीश बनाइयो। आज मान्छेहरू भन्छन् न्यायालयबाट हामीले न्याय पाएनौँ। पाइन्छ कसरी?
न्यायको मुहान नै अवरुद्ध छ आज। त्यसकारण हामीले बारम्बार भनेको right man right place, reward and punishment. Nirmala पन्तको अपराधीमाथि कारवाही भएन भनिन्छ। कसरी कारवाही हुन्छ? कारवाही गर्ने मान्छे त्यहाँ पुगेकै छैन। देशको प्रधानमन्त्रीले देशको प्रहरीको प्रमुखलाई बोलाएर यो के भएको बाबु भनेर सोध्न सक्दैन, कसरी कारवाही हुन्छ? भयो, यी कुराहरू पनि पास भएर गए। हत्याका यी श्रृङ्खलाहरू अवरुद्ध भएनन्। अब यो पथरीमा आइपुग्यो, तर हत्या रोकिएको छैन, दिदीबहिनीहरूमाथिको दुर्व्यवहार रोकिएको छैन। हामीले के गर्न सकेका छैनौँ। जनताका प्रतिनिधि त्यहाँ आवाज उठाउँदैनन्। अझ निर्मलाको कुराको बारेमा त हाउसमा जनताका प्रतिनिधि भएर गएका महिला दिदीबहिनीहरूले नै के भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउनको लागि षड्यन्त्र गरेको नाटकको प्रचारबाजी हो। त्यसो भने निर्मलाको हत्या भएको छैन त्यहाँ? निर्मलाको हत्या चाहिँ हत्या हुँदैन, निर्मलाको बलात्कार चाहिँ बलात्कार हुँदैन, तिमीलाई बलात्कार गर्यो भने मात्रै बलात्कार हुने हो। के होला बलात्कार हुन्छ? कसका छोरी बलात्कार भयो भने, बलात्कृत भयो भने त्यो बलात्कार हुन्छ। सामाजिक न्यायमा तेरो मेरो भन्ने कुरा हुँदैन। लोकतन्त्रमा योग्यता क्रमको कुरा हुन्छ। लोकतन्त्रमा भएका सबै विधि व्यवहारहरू पारदर्शी हुनुपर्छ। त्यसो भने टुँडिखेलमा के भएको, बालुवाटारमा के भएको, 4Gमा के भएको, मेलम्ची किन रोकिएको? आज 25 वर्ष भयो मेलम्चीको कथा। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। म 1100 मिनिमम शुल्क तिर्छु, 2200 तिरेर पानी ल्याउँछु। मैले यही कार्यालयमा आएर भने बाबु म पैसा तिर्न सक्ने अवस्थामा भएन, किनभने म रिटायर भएँ। यो धारालाई निलम्बन गरिदेऊ, त्यति बेलासम्म पैसा नतिर्ने गराऊ भनेपछि त्यो त हुन्छ सर, तर तपाईँले मेलम्चीको पानी चाहिँ पाउनुहुन्न, यस्तो पो भन्छ त गाँठे। हामीलाई थुक सुकाइ सुकाइकन, हामीलाई पानी हाम्रो घाँटी गला रेटी रेटिकन मेलम्ची भन्ने जब मेलम्ची आउँछ होला भनेपछि मेलम्चीको ठेकेदार फर्केर यहाँबाट इटाली जाने। यो ठेकेदारलाई इटाली पठाउने को हो? किन यो ठेक्का पुरा नगरिकन उसलाई यहाँबाट जान दिइयो? 5 अरबको पानी व्यापार हुँदैछ काठमाडौँमा, 5 अरबको। ती 5 अरब पानीको व्यवसायको लागि मेलम्चीमाथि यत्रो घात भएको छ। नेपालको इतिहासमा यति ठुलो राष्ट्रघात मैले भएको देखेकै थिएन, तर मान्छे एक शब्द पनि बोल्दैन। किन मान्छेहरू आज बोलिराखेका छैनन्? किन उनीहरूको आवाज आज बन्द भइराखेको छ? किन यस्तो स्थिति हामीले बिहोर्नु परिराखेको छ? हेर्दा हेर्दै भूकम्पका पीडितहरू धुलोमा धुलोमै व्यतीत भए, पानीमा पानीमै व्यतीत भए, तर आज एउटा प्राधिकरणको प्रमुख बनाउने कुरा मात्रै मुख्य विषय बन्यो। तिनीहरूलाई च्यादर दिनुपर्ने, घर दिनुपर्ने, रोजगारी दिनुपर्ने यावत कुराहरू बिल्कुलै सुकेर गए, हराएर गए। रुँदा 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 तिनीहरूको आँसु पनि अब आउन छोड्यो। म भर्खरै नुवाकोट गएको थिएँ, 460वटा घरहरू त्यहाँ त्यस हिसाबले बनाउनु पर्ने एउटा एरियालाई हामीले अवलोकन गर्नुपर्ने अवस्था आयो। 60% भन्दा बढी भूकम्पको क्षेत्रमा काहीँ पनि कुनै पनि काम भएको छैन। किन रोकिएको यो काम? के उनीहरूले चाहिँ त्यो सुविधा नपाउनु पर्ने हो? के उनीहरूलाई घामले पोल्दैन? उनीहरू पानीबाट भिज्दैनन्? उनीहरूलाई रोजगारी चाहिँदैन? उनीहरूलाई भोक लाग्दैन? यो सब कुरा हेर्नको लागि हामीले राज्यको परिकल्पना गरेको। यसकै लागि हामीले लोकतान्त्रिक व्यवस्था ल्याएको। यसकै लागि हामीले महँगा प्रतिनिधि त्यहाँ पठाउनुहुन्छ। हामीहरू लाचार छौँ, के भइरहेछ भाइ यो देशमा? यो कहिलेसम्म हामीले सहनु पर्ने हो? आजको प्रश्न यही हो। म आशा गर्छु यी प्रश्नहरूमा अवस्था आएपछि के हो लोकतन्त्र भनेको मैले यो पनि बुझिनँ। बोल्न पनि नपाउने कस्तो लोकतन्त्र आँटी, कहाँबाट आएको लोकतन्त्र हो यो? भारतको राष्ट्रपतिले जसरी बोल्छन् यहाँको राष्ट्रपतिले पनि त्यसरी नै बोल्नुपर्छ भन्छन्। फेरि के भएको होला यस्तो? हाम्रो आफ्नो भाषा छैन, हाम्रो आफ्नो मौलिक संस्कृति छैन, हाम्रो आफ्नो मौलिक धर्म छैन, केही छैन। हाम्रो संसारको सबभन्दा पुरानो देशमध्ये एक हो नेपाल। यो भारतभन्दा त कति स्वायत्त, कति स्वतन्त्र यो हाम्रो देश, तर हामी त्यही भारतबाट पटक पटक प्रताडित हुनुपर्ने। प्रश्न आयो, किन हामीले प्रताडित हुनुपर्ने? किन पटक पटक हामीमाथि नाकाबन्दी लाग्ने? किन हामीले रुनुपर्ने? किन हामीले मर्नुपर्ने? गोविन्द केसीको ज्यान, गोविन्द केसी होइन, अझ गोविन्द गौतम, गोविन्द गौतमको ज्यान विदेशी सेना नेपालभित्र पसेर मार्दासम्म यो देश एक शब्द बोल्दैन भने, यो देशको सेनाले त्यो सार्वभौम सुरक्षाको कुरा गर्दैन भने
यी महँगा संयन्त्रहरू नै हामीलाई किन चाहियो भनेर हामीले प्रश्न उठाउने कि नउठाउने? विद्या भण्डारीको खर्च 20-25 हजार मात्रै हो। प्रश्न आयो नि त, कस्तो खालको गणतन्त्र हो यो? किन हाम्रा पदाधिकारी धेरै महँगा छन्? किन धेरै प्रतिनिधि हामीलाई चाहियो? किन ठुलो सरकार हाम्रो? किन सेता हात्तीहरू हामीले पाल्नुपर्ने? किन भनेदेखि यो कारणले आज हामी गरिब भएका छौँ। हाम्रो भाग काटेर यिनीहरूले खाएको हुनाले आज हामी भोको रहेका छौँ। यिनका छोराछोरीले मस्ती गरेको हुनाले, यिनका छोरा एउटा होइन, दुईटा होइन, तीनटा होइन, जति छन् त्यति उनीहरू मालामाल छन्। त्यही कारण हाम्रा भाइ दाजुहरू मलेसियामा भाँडा माझ्छन्, हाम्रा दाजुभाइहरू इराकमा काटिन्छन्, अफगानिस्तानमा काटिन्छन्, दिदी बहिनीहरू केन्यामा गएर नाच्नुहुन्छ। दिदी बहिनीहरू, यी जुङ्गा मुठेहरूलाई म आह्वान गर्छु, सबका सबले जुङ्गा मुठा काटे हुन्छ। दिदी बहिनीहरूलाई बजारमा पठाएर जुङ्गाको मुठामा ताउलाएर यसो हेर्ने धिक्कार कुरा हो यो। हामीले दिदी बहिनीको इज्जत पनि रक्षा गर्न सकेनौँ, दाजुभाइलाई रोजगारी दिन सकेनौँ, राष्ट्रको अस्मिता हामीले बनाउन सकेनौँ भने हामी बाँच्नुको के अर्थ भयो? अब के खालि एउटा पेटको लागि बाँच्ने हो? त्यो त किडा मकोडाले पनि गरिराखेको हुन्छ। हामीले त्यो काम गर्न सकेका छैनौँ। त्यसकारण मेरो अन्तिम आह्वान के हो भने फेरि एकपल्ट हामी आत्मविवेचना गरौँ, आत्ममन्थन गरौँ। हामी चुकेको कहाँ हो, हामी बिग्रेको कहाँ हो, हाम्रा खाली ठाउँहरू कहाँ छन्, के कारणले आजको दिन आयो? एउटा सडक बन्न नसक्ने, एउटा गाडीको सिन्डिकेट हटाउन नसक्ने, टुडी खेल कसै अरूले त्यसलाई हिटलरका प्रतिनिधिहरूले भनेका थिए, भर्साइलको सन्धि गरेर जब फर्केका थिए जर्मन प्रतिनिधिहरू पेरिसबाट, तब जर्मन जनताहरूले भनेका थिए भर्साइलको सन्धिमा हस्ताक्षर गर्नुभन्दा पहिला तिमीले यो हात काट्नु पर्थ्यो भनेर। यसको पुराका पुरा बदला हुन्छ र पुराका पुरा हिसाब लिइन्छ। त्यसको परिणाम दोस्रो विश्वयुद्ध थियो। तर त्यो विधि गलत भएको हुनाले आखिरमा हिटलरले आत्महत्या गर्नु पर्यो। विधि गलत भयो भने परिणाम ठिक आउँदैन। गर्नुपर्ने हो जसले गर्दा हामी सगरमाथा चुम्छौँ। तर सगरमाथा पुग्नु छ भने पनि पहिलो पाठ या पथबाट नै, पहिलो स्टेपबाट नै त्यो यात्रा सुरु हुन्छ। यदि आजको दिन पहिलो यात्रा भयो भने हाम्रो लागि आजको क्षण साह्रै नै अविस्मरणीय हुनेछ। म चाहन्छु यसलाई अविस्मरणीय बनाउन सकौँ। मैले मौका पाएँ, यतिका साथीहरूको बिचमा मैले बोल्ने पनि अवसर पाएँ। यसको लागि डाक्टर भण्डारी, हाम्रो प्यारी हिरोइन रेखा थापा, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। बिदा हुन्छु, फेरि भेटौँला। धन्यवाद।
भएको छ। त्यसैले आज यो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रलाई यो सङ्कटबाट बचाउने काम तपाईँ हामी प्रत्येक नागरिकको विचार आस्थाबाट माथि उठेर मुलुकको राष्ट्रियता बचाउनका लागि तपाईँ हामी प्रत्येक व्यक्ति नागरिकको हैसियतले सडकमा आउनुपर्ने भएको छ। यो आज त्यसैको प्रमाण हो। मुलुक राष्ट्रियताको अर्थमा मात्रै कमजोर भएको छैन। जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ। तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँहरूलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्, अब सडकको विकल्प छैन। आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। तपाईँलाई यो मुलुक प्यारो छ कि यो सरकार प्यारो छ? म खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। यो नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धमा छ। आज यो भ्रष्टाचारको मुद्दा प्रत्येक नेपाली नागरिकको मुद्दा हो। भ्रष्टाचारले मुलुक चुल्लुम्मै डुबाएको छ। आज सत्तामा बस्नेहरू हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नै पर्दछ। त्यसको लागि तपाईँ तयार हो कि होइन? यदि तपाईँ तयार होइन भने खड्ग प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा हाल्छौँ। तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ। खबरदार तपाईँलाई। विदेशमा बस्ने 70 लाख नेपालीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरेर तपाईँले चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नगर्नुहोस्। हामीले बुझिसकेका छौँ। यो लोकतन्त्र लोकतन्त्रमा परिवर्तन भएको छ। हामी लोकतन्त्र स्वीकार्य छैन। हामी लोकतन्त्रका हिरागी हौँ, तर हामी लोकतन्त्र सुन्दैनौँ। त्यसैले तपाईँसँग दुईटा चोइस छ यो सत्तामा बस्नेहरू, या तपाईँ लोकतन्त्रलाई लोकतन्त्रको नाममा परिणत गर्नुहोस् या यो लोकतन्त्र बन्द गर्नुहोस्। यो दुईटै गर्नुहुन्न भने हामी भन्छौँ तपाईँले सत्ता छोड्ने दिन अब गन्ती गर्न सुरु गर्नुहोस्। शिक्षा र स्वास्थ्यमा व्यापारी काम गरेर गरिब नेपालीहरूको रगत चुस्ने काम नगर्नुहोस् र आज गरिब नेपालीहरूलाई मार्ने काम नगर्नुहोस् र शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण तुरन्त बन्द गर्नुहोस्। स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती हो को राष्ट्रघाती हुन सक्छ? प्रत्येक आयोजनाहरूमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, कमिसन खानुभएको छ। आज पिच गरेको बाटो भोलि बदलिन्छ। यसको अपराधी को, यसको दोषी को? तपाईँमाथि कारवाही नभए तपाईँ किन दोषीहरूलाई कारवाही गर्नुहुन्न? तपाईँ यस भ्रष्टाचारीहरूको र यी सकिल्लाहरूको दोषीहरूको तपाईँ संरक्षक हो। अब तपाईँलाई हामी नागरिक चुनौती दिन्छौँ कि तपाईँ यो भ्रष्टाचारको अन्त्य गर्नुहोस्। गर्न सक्नुहुन्न भने नागरिक तपाईँको विरुद्धमा उभिनेछन्। अब नागरिक सरकारको विकल्प छैन र तपाईँका दिन गन्ती गर्न सुरु गर्नुहोस् र म नागरिकहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, दिनुहोस् या हाम्रो साथ दिनुहोस्। तपाईँको भ्रष्टाचारको विरुद्धमा उभिनुहोस् कि भ्रष्टाचारीहरूसँग उभिनुहोस्, योभन्दा दुईटा अब तेस्रो विकल्प छैन। अब तपाईँको राष्ट्रको पक्षमा उभिनुहोस् कि राष्ट्रद्रोहीको पक्षमा उभिनुहोस्, तेस्रो विकल्प छैन।